सत्तारोहण गरेको 14 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गर्न भारत तयार भएको छ। प्रधानमन्त्री भए यता भारत भ्रमणको ताकेता गरिरहेका ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले भदौ 31 को निम्तो पठाएका छन्। विगतमा सत्ता समीकरण फेरिन साथ नयाँ प्रधानमन्त्रीलाई तुरुन्तै भारत बोलाउने मोदीले प्रधानमन्त्री ओलीलाई 2 दिनका लागि भारत बोलाउन 1.5 वर्ष लगाए। विगतमा भएको नाकाबन्दी, सीमा विवाददेखि चुच्चे नक्सा मार्फत भूमि फिर्ताका लागि ओलीले कूटनैतिक पहल भन्दा राजनीतिक स्टन्ट र प्रचारबाजीलाई प्रश्रय दिएकाले भारत आजित भएको विश्लेषण हुने गरेको छ। तेस्रो पटक प्रधानमन्त्री हुन साथ भारतले निम्तो नपठाएको झोकमा भारतलाई देखाइदिन चीन पुगेका ओलीले भारतको चाहना विपरीत बीआरआई सम्झौतामा हस्ताक्षर गरेर थप चिढाउने काम गरे। जबकि पहिलो विदेश भ्रमण भारतबाटै थाल्ने योजनामा रहेका ओली भारतले नपत्याएपछि चीन पुगेका थिए। भारतसँग सम्बन्ध सुधारकै लागि भनेर प्रधानमन्त्री ओलीले भारत निकट मानिने डाक्टर आरजु राणा देउबालाई परराष्ट्र मन्त्री बनाएको प्रसङ्ग पनि स्मरणीय छ। आरजु भारत पुग्दा होस् या तेस्रो मुलुकमा हुने साइडलाइन वार्तामा उनले ओलीको भारत भ्रमणका लागि पहल नगरेकी होइनन्। तर परराष्ट्र मन्त्री भएपछि भारत पुगेकी आरजुलाई भव्य स्वागतसहित भेट दिएका मोदीले ओलीलाई भने सधैँ बेवास्ता गरिरहे। अहिले एकातिर भारत स्वयं छिमेकीसँगको कूटनैतिक सम्बन्धमा सङ्कटग्रस्त अवस्थामा रहेको र अर्कोतिर नेपालको आन्तरिक राजनीतिमा रस्साकसी चुलिएका बेला प्रधानमन्त्री मोदीले ओलीलाई भारत भ्रमणको निम्तो दिनुले अनेक शङ्का उपशङ्का जन्माएको छ। 6 वर्षपछि गृहमन्त्री स्तरीय बैठक राख्नु, सीमा संयन्त्रको बैठकको मिति तोक्नु र प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो दिनुले भारत नेपाल मामिलामा नरम भएको बुझाइ कतिपयको छ। अर्कोतिर प्रधानमन्त्री कार्यकालको मध्यतिर आइपुगेका बेला उपयुक्त मौका ठानेर भारतले ओलीलाई निम्तो दिएको विश्लेषण पनि भइरहेको छ। दुई कार्यकाल राष्ट्रपति भइसकेकी, अझ भारत र चीन दुवै मुलुकसँग राम्रो कूटनैतिक छवि स्थापित गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक पुनरागमनको घोषणा गरे लगत्तै मोदीले ओलीलाई भारत किन बोलाए भन्ने प्रश्न पनि उठेको छ। अझ भारतले प्रधानमन्त्री ओली भन्दा अगाडि पूर्व राष्ट्रपति भण्डारीलाई भ्रमणको निम्तो पठाएको चर्चाले समेत यो विषय थप पेचिलो बनेको छ। गत जेठमा चीनको भव्य स्वागत पाएर स्वदेश फर्किन साथ सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी भण्डारीलाई भारतले ओलीको भ्रमण तय गर्नु अघि नै भारत बोलाइएको बताइएको छ। एमालेभित्र आम्ने सामने भइरहेका प्रधानमन्त्री ओली र भण्डारीबीच भारत भ्रमणमा समेत प्रतिस्पर्धा देखिएको छ। भण्डारीको भ्रमणलाई नै लक्षित गर्दै काङ्ग्रेस एमालेका नेताहरूले ओलीको भ्रमण रोक्न चाहेको समेत चर्चा छ।
चाइना जानुभयो नि त विद्या भण्डारी, हो, पूर्व राष्ट्रपति चाइना जानुभयो।
हो।
चाइनाबाट फर्किने बित्तिकै राजनीतिक इन्ट्रेस्टको कुरा अगाडि आयो भनेपछि त्यहाँनिर मान्छेले गेस गरिहाले, राइट, त्यहाँ होला या के होला, कनेक्सन होला होइन, होला होइन, होला पनि अब दुईवटा छिमेकीले खेल्ने नै भयो फेरि त्यो हिसाबमा होइन छ होइन।
हो, केही कनेक्सन होला होला। हो हो, विगत पनि छ।
अब त्यो हिसाबले चाइना उहाँ गएर खेलेपछि अब कतै एमाले भन्ने पार्टी चाइनामुखी त हुँदैन भनेर कतै इन्डियाले चाहिँ फेरि केपीलाई समात लागि भन्ने पनि रणनीति हुनसक्छ, त्यहाँ पनि अर्को छ एउटा पार्ट होइन।
बोलाएको हो कि?
दोस्रो कुरा के छ भन्दाखेरि शेखर कोइराला उहाँले त उपयुक्त, उहाँ चाहिँ कस्तो छ भने यो उहाँले चाहिँ जुन खेल्नु भएको छ नि गुटको परिस्थिति मात्रै होइन कि उहाँको चाहिँ इन्डियाले गर्यो घुमायो भन्ने भन्दा पनि परिस्थितिलाई उहाँले क्यास गर्न खोज्नु भएको, तर अलि मिलेन कि अलि मिलेन।
भूराजनीतिक हिसाबले सामरिक महत्व बोकेको नेपाललाई साथमा लिएर दक्षिण एसियामा आफ्नो पकड बलियो रहेको सन्देश प्रवाह गर्न खोजेको भारत पछिल्लो समय छिमेकी मुलुकहरूसँगको सम्बन्धमा कमजोर देखिएको छ। आन्तरिक राजनीतिमा बहुमत गुमाउँदा गठबन्धनको सहारा लिनुपर्ने अवस्थामा पुगेका प्रधानमन्त्री मोदीले छिमेक पहिले कूटनीति अघि सारे पनि श्रीलङ्का र भुटान बाहेक अन्य सबै छिमेकीसँग राम्रो सम्बन्ध स्थापित गर्न सकेका छैनन्। बङ्गलादेशमा अन्तरिम सरकारको उदय र सिन्दूर अपरेसनपछि पाकिस्तानसँगको सम्बन्ध सङ्कटग्रस्त छ। पाकिस्तानसँगको अपरेसन सिन्दूरपछि भारतीय उच्च अधिकारीहरूको नेपाल भ्रमण, 9 वर्षपछि नेपाल र भारतबीच बसेको गृहमन्त्री स्तरीय बैठक हुँदै प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो दिनुले अनेक कोणबाट विश्लेषण भइरहेको छ।
ठिकै छ, उहाँले मेहनत गर्नुभयो, एक वर्षपछि जान पाउनुभयो, तर उहाँलाई धेरै सम्मान गरे देखिँदैन। किनभने तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धमा त कुन बेला बोलाउँछ, कुन बेला भेट्छ, कति दिनको हुन्छ, कहाँ कहाँ लैजान्छ, यी सबैको माने हुन्छ। अहिलेसम्म यहाँभन्दा छोटो चाहिँ भ्रमण भएको छैन।
सर्वाधिक।
अघिल्लो राति आउनुहोस्, भोलि बिहान चाहिँ नि तपाईँको प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीजीको जन्म जयन्तीको शुभकामना दिनुहोस्, एउटा दुईवटा कुरा गर्नुहोस्। बङ्गाली बजारमा गएर हलुवा हलुवा खानुहोस् अनि घर फर्किनुहोस्
उहाँको के जन्मदिन?
पर्छ नि त्यो भोलि त्यही ठ्याक्कै पारेर गएको भोलिपल्ट भेटघाटै है।
ए त्यही दिन ए नरेन्द्र मोदीजीको जन्मदिनको अवसर पर्यो।
अब भनेपछि के हेरे भनेदेखि चाहिँ नि यो राजनीतिक वृत्तमा पनि तपाईँको हाम्रो यो जसलाई चाहिँ नि तपाईँको यो आफ्नो के भन्छ त्यो आफ्नो महत्त्व अलिकति नबुझ्ने जस्तो भएर उहीँ जानै पर्ने भन्ने हिसाब किताबको त्यति जोड दिनु पनि जरुरी थिएन। तर त्यो उसले किन बोलाएन भनेर हेर्दाखेरि नेपाललाई छोड्न पनि सक्दैन, छिमेकी त फेर्न सक्नुहुन्न, उसले पनि सक्दैन।
प्रधानमन्त्री ओलीको यो भारत भ्रमण एकातिर वर्षौंदेखिको कूटनीतिक गतिरोध तोड्ने अवसर हो भने अर्कोतिर यो घरेलु राजनीतिक सङ्कट र भू राजनीतिक दबावका बीच हुन लागेको एक जटिल परीक्षण पनि हो। यसबाहेक नेपाल र भारतबीच वर्षौंदेखि उल्झनमा परेको सीमा विवाद, चुच्चे नक्सा, विद्युत व्यापार हुँदै दुई मुलुकबीच चुलिएको व्यापार घाटा जस्ता कैयौं एजेन्डामा यस्ता उच्चस्तरीय भ्रमणले अर्थ राख्छ। भ्रमणका एजेन्डा र राष्ट्रिय हितका मुद्दाहरू जति नै महत्त्वपूर्ण भए पनि यसको सफलता वा असफलता भ्रमणको पृष्ठभूमिमा विकसित भइरहेको शङ्का, अविश्वास र सत्ता राजनीतिको खेलले निर्धारण गर्नेछ। त्यसैले यो भ्रमण सम्बन्ध सुधारको कोसे ढुङ्गा बन्छ वा केवल सत्ता टिकाउने रणनीतिक औजार मात्र साबित हुन्छ, त्यो भने भविष्यले नै बताउनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।